आऊ। यहाँ चाहिँ मैना।
भोलि त रोइला हान्नुपर्छ यार, भन आज त।
अँ यार भन यार, दुःख लाग्यो मलाई पनि यार।
अँ भाइ, दिनभरि कति रमाइलो भएको थियो, लास्टमा त के भयो के भयो।
मरदको छोरी हो भने आज न इधर आज आज भाइ आज।
होइन, ठिकै छ, कहिले कहिले त्यस्तो भएको पनि राम्रो हुन्छ, त्यसलाई चाहिँ माइन्ड गर्नु हुँदैन हेर बहिनी। तर म भनेको तर म
बल्ल राम्रो भएर नत्र पुरै जाडो काट्यो मिना दिदीले।
होइन मिना दिदी एकदम खुसी छौँ है, एकदम खुसी छ। आजको भेटमा एकदम रमाइलो भएछ साँच्ची हो।
म पनि आउँछु नसाथी अरे
भनेको क्या यसले एउटा कुरामा मन दुखाएकी चाहिँ मलाई थाहा छ होइन, मन दुखाएकी चाहिँ अरू मार्फत नै मन दुखाएकी चाहिँ त्यो कुरामा मन नदुखा। तर म भनेको यस्तो चिलपारा म यहाँले कापी र कलम लिएर लेखेर यस्तो बनाएर हाल्छु कि त्यो सोच
त्यो बाउलाई चाहिँ क्या तैँले पनि खाइस् क्या हो?
खाएर त तिमीलाई आधा खाइदिन्थेँ नि
भए खानु होइन, यो घ्याम्पा चाहिँ ल्याएर राख्नुपर्ने छ, कहिले काहीँ रोइला हान्नु सजिलो हुन्न।
यहाँ। हाम्रो फेरि ज्वाइँ हुनुहुन्छ क्या, ज्वाइँ साहब हुनुहुन्छ, ज्वाइँले त्यति खाना दिनुहुन्न हामीलाई। यहाँ दुईजना दुईजना राम्रो हो होइन।
हो नि।
खाना खाँदा त दही र घिउ मात्रै खा जस्तो मानेको थिएँ, के खाएको र यसरी लाग्यो।
ए मेरो त्यहाँ के के छ के के छ भाइ भरे साथी छैन छोडिदिएको।
होइन, दहीसँग अलिअलि जुस पनि खाथी त।
अयो
ए जिन्दगी के छ र मोलानु भाइ चिलपारा खाने बखाने बारे
के दुई दिनको जिन्दगी हो दिदी, कसैलाई नराम्रो भनेर यतिकै केही छैन। हो हो मिलाएर राख्नु,
अझै 2 दिन लाग्छ।
ल ल, अब धोइ पखाली गरेर पट्याएर राख।
पट्याएर मिलाएर होइन कि पट्याएर फेरि।
आइआमै, अनि के भन्नु त नि। अब हिजो भात पकाएको थिएँ, अब 3 दिनसम्म भात पकाउनु नपर्ने भयो।
मैले तँलाई मुलै खा भनेको छु त, अनि मुला नखा नि त, सुन्तला खा, उता मकै छ, अङ्गुर
आज बाबै आज जिम्नी जान पाएन,
अझै 2 दिनमा पुग्छ।
मासु थोरैको आएन,
के अरे रवनी?
मासु थोरैको आएन, जिम जान पाएन।
हेर गाइज होइन, हेर गाइज, अब जे जस्तो भए पनि होइन, अब जे जस्तो भए पनि अब रमा सिस्टर हजुर कहाँ हो अरे, हामी चाहिँ उसँग हो अरे, भाडा मलाई पठाएन, भाडा मलाई पठाइराखेर राख्नु।
मुलाई खाएरै पठाउनु लागि।
पढाइ त डेन्जर छ त मिना दिदीको।
हेर सुन गाइज, अरू कुरा त्यस्तै हो होइन। अब जे जस्तो भए पनि अब आज भेट भइयो बहिनी है, खुसी लाग्यो। जे भयो नि तिमीले पठाएको अझै पनि मासुको अचार खाँदै छौँ हामी होइन। Thank you so much, आज भेटियो।
फेरि भोलि
अब हामीबाट केही गल्ती भयो भने माफ पाऊ बहिनी होइन, हामीबाट केही गल्ती भयो भने माफ पाऊ बहिनी है।
मासु जति छानेर खुर्सानी मात्रै छ बाहिर।
जे जस्तो भए पनि अब त्यस्तै छु म पनि भिखारी
होइन होइन, आज गर्दै भन्दै लाँदा के भयो के भयो क्या, लास्टमा अट्याङ न पट्याङ।
होइन।
मेरो कानमा त मिना दिदी बोलेको केही पनि सुनेको।
यस्तो हेर रमा, एउटा कुरा के भन्छु भन्दाखेरि कति कुराहरूमा त्यसमा आउनको लागि एकदम गाह्रो हुन्छ, त्यो तँलाई फिल गर्छ छैन मेरो कुरा।
मिना दिदी,
तर चाहिँ म बिस्तारै बिस्तारै आउने कोसिस गरिरहेको छु, गर्छु पनि, अझै पनि कोसिस गर्छु। कुन चाहिँ झ्याक्नेले फोनहरू फेरि यहाँ बडा महारानीले फोन गरेछ हौ। अनि त्यहाँबाट अनि जे जस्तो भए पनि होइन, अब जे जस्तो भए पनि म आज यो त्यो फिल्डमा जान चाहन्छु म पनि यो गुद्रेबाट होइन। अब म कस्तो छु भने तँलाई थाहा छ नि त, त्यही भएर के सोध्छु भन्दाखेरि चाहिँ कोसिस गर्छु त्यसमा जान म कोसिस गर्छु
मिना दिदी अलवेज ह्याप्पी हुनु कि, अलवेज ह्याप्पी हुनु कि मिना दिदी, एनी टाइम ह्याप्पी हुनु क्या।
होइन। म त्यो कुरामा जान कोसिस गर्छु पनि, अझै पनि कोसिस जारी राखेको छु, जेसुकै होस् होइन। तैँले के गर भन्दाखेरि यसमा मलाई तैँले साथ दिएकी छस्, अझै पनि दे भन्ने आश गर्छु। तँलाई मैले के भन्छ, मेरो आफ्नो बहिनी पनि भन्दा पनि बढी बहिनी र ज्वाइँ मानेको छु तँलाई र तेरो उसलाई होइन, ज्वाइँलाई। म तेरो कुरामा जान म एकदम लागिरहेको छु, तर केही समय टाइम लाग्ला। म त्यसमा चाहिँ उस गर्छु होइन, फिल गर्छु, केही समय लाग्ला। अब 2 महिनामा त 3 महिना लाग्ला होइन, तर सकेसम्म 3 महिना नलागोस्, अझै अगाडि नै होस्। बल्ल त अस्ति भर्खर आइन्छु, त्यसमा जान कोसिस गर्छु होइन। त्यही भएर चाहिँ म के भन्छु भन्दाखेरि चाहिँ यसले जस्तो त मलाई कसैले गरेको पनि छैन, किनभने मेरो खुसीमा यो खुसी हुने मान्छे हो क्या। मैले आज फिल गरेको छु होइन यो कुरामा चाहिँ। हामी दुइटै दिदी बहिनी हामी बस्यौँ पनि।
एकदम सही हो।
यमुना मैले के भने, जब तिमीहरूसँग हामी छुट्यौँ, म घर आएँ, घर आएर फेरि पनि म उसको घरमा गएँ, उसले पकाइ खाएँ। तर मैले चाहिँ नभनेको, अहिलेसम्म नभनेका मेरा साथीहरूलाई पनि मैले त्यसलाई यसलाई भनेर आएको छु कि, त्यही भएर यसले मन दुखाइ के प्रति, म प्रतिबाट मन दुखाएँ कि थर्ड पर्सनबाट मन दुखाएँ कि यसले, किनभने दिदीलाई यस्तो, दिदी अझै पनि यसैमा गुर्जिकी रहेछ, यसलाई चाहिँ मुक्त बनाउन मैले खोजेँ तर मैले सकिनँ भने नि। मलाई पनि, म पनि घर आएर एकछिन त्यो पढेर म आफै पनि रोएँ कि। हामी यस्तो कुरा हो कि यसले कतिपय कुरा मलाई भनेकी छैन, तर म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ अहिलेको फिल्डमा, अहिलेको मैले यो जुन स्थितिमा छ नि, मेरो यो स्थितिमा चाहिँ मलाई के लाग्यो भन्दाखेरि चाहिँ मेरो गार्जेन क्या, उसले ऊभन्दा त म त धेरै ठुली हो नि त। अब कति ठुली कति ठुली, मैले त जे जस्तो भए पनि एउटा भोटो त मैले फाटिसकेको मान्छे, अझ अर्को भोटो भनौँ जे भए पनि। तर आज मलाई के फिल आयो भन्दाखेरि ए मलाई घर आएर मैले आफै सोचेँ कि ए यो त मेरो आमाभन्दा पनि ठुलो रहेछ त, यसले त मलाई यति कुरा सिकाएँ यस्तो गरेँ। तर तर किनभने आमाले त मलाई जन्म दिइन्, तर कर्म त मलाई यसले दिए, ए यो बाटोमा यस्तो गरेँ है भन्ने कुरा चाहिँ मैले आज मलाई फिल गरेँ कि बल्ल यो हो क्या तँलाई म तँलाई आज मान्छु क्या रमा, बुझिस् नि, तँलाई म यति माने कि तँलाई मैले मेरो मनदेखि तैँले बुझिस् क्या,
नबोलौँ लाइफमा बर्तन त्यही आएरै कुरा गरौँ भनेको।
बुझिस् नि, मेरो मन बुझिस् क्या तैँले आज चाहिँ। अरू मान्छेहरूले चाहिँ मेरो फिलिङ्स बुझे, मेरो बाहिरी देखावटी बुझे, तर तैँले मलाई बुझे, मलाई बुझिस् क्या तैँले। त्यहाँ म यसबाट म यो कुराबाट म मुक्त हुन चाहन्छु, तर थोरै टाइम मलाई दे तैँले, थोरै टाइम यति क्या, यति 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 दे, यति धेरै पनि पर्दैन, यति थियो भने अब यति यति दे, म त्यसबाट म गुर्जिन्छु। तर केही समय लाग्छ मलाई, केही समय मलाई लाग्छ।
मिना दिदी, रमा दिदी, हजुरहरू दुईजना चाहिँ एकदम बी ह्याप्पी है। हजुरहरूलाई बल्ल खाइस् भन्ने मान्छे धेरैजना अगाडि बढेको, धेरैजना अगाडि चढेर बसिरहन्। एकदमै खुसी हुनु है, दुईजना चाहिँ एकदम खुसी भएर बस्नु। दुनियाँलाई त्यो रमिता चाहिँ नदेखाउनु, साँच्ची हो भने लाइभै भनिदिएको छु मैले। ल
हामी भनेको त्यस्तो मान्छे होइन कि हामी भनेको एकअर्कालाई किन थाहा छ, हामी त्यो झगडा गरेर रुने होइन कि, हामी त एकछिन छुट्टिन पनि गाह्रो भएको कारणले गर्दा रुने हो क्या हामी त। हामीलाई त त्यस्तो त्यो होइन।
हो,
म यहाँ आउँछु नि, मैले फिल गर्छु कि यससँग, यसले भएको भए यस्तो गर्थ्यो, उसले भए यस्तो गर्थ्यो भन्ने हुन्छ नि। हामी एकछिन एक पल हामीलाई छुट्टिन हामीलाई गाह्रो हुन्छ क्या। त्यही भएर हामी दुइटै दिदी बहिनी म आउने बित्तिकै उता बहिनीले एउटा भिडियो बनाएँ, यता म रोएँ, हामीले हाम्रो मन त्यस्तो छ क्या। त्यो ऊ भनेर हामी उसले उसलाई झगडा गरेर होइन कि हामी दुइटै बिच चाहिँ एकछिन छुट्टिन पर्दा नि हाम्रो आँखामा आँसु आउँछ कि, किनकि उसले भन्छ मेरै घरमा बसिदिए हुन्थ्यो भन्छ हुन्छ, म पनि यसको घरमा बस्न पाएँ, मेरो बोजूसँग केही समय पास मैले बिताउन पाएँ, मलाई पनि हुन्थ्यो भन्ने मलाई हुन्छ क्या।
एकदम
त्यही हो, हामी दुइटै बिच भएको कुरा यही नै हो साथीहरू। हामीलाई केही छैन, न झगडा छ न लडाइँ छ, केही छैन। हामी झगडा गरेर ब्याङ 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 झगडा गर्ने, ऊ अस्ति कोठा खोज्न जाने बेलामा ए लगभग लगभग हामी आधा बाटोसम्म हामी झगडा गर्दै हिँडेका बेला मलाई कराउँदै हिँडेको, हामी त्यस्तो छौँ कि।
तर रमा दिदीलाई र मिना दिदीलाई मान्छेले अलिकति यता रमा दिदी रुँदैमा उता मिना दिदी रुँदैमा नराम्रो उसहरू निकाल्नुहुन्छ होइन। 24जना 24 अहिले हेरिराख्नु भएको छ, तर उहाँहरूको रिलेसन यस्तो खालको रिलेसन छ नि, कसैले पनि टुटाउनु सक्दैन क्या, कसैले पनि टुटाउनु सक्दैन।
म होइन, मैले धेरै बनाएँ, तर योसँग मेरो के छ के छ कि म आफूलाई अचम्म लाग्छ कि न मलाई यसले भोलिले उस गरी, न मलाई यसले दिएर गरी, न मलाई यसले साथसाथ लिएर हिँडी, न यो मेरो एउटा हट मसँग एउटा हट योसँग आधा आधा हट रहेछ कि के रहेछ होइन, त्यस्तो कनेक्सन छ क्या हामी बिच। म त्यस्तो सोध्छु, मलाई आज बल्ल मलाई आज फिल भयो, यति कहाँ महिना हामीसँग हिँड्यौँ कहाँ हामी कहाँ कहाँ गयौँ के के गऱ्यौँ, तर मलाई आज फिल भयो ए बल्ल यसले मेरो मनको कुरा बुझी, किन म अरू व्यक्तिसँग खुसी हुँदिनँ त भन्ने कुरा त मलाई बल्ल मलाई घरमा आएर म एकछिन सोचेँ, एकछिन बसिरहेँ, एकछिन सोचेँ, दिमाग खेलेँ, बल्ल यसले मेरो बल्ल मेरो बुझी नि त, बल्ल बुझेँ भन्ने मलाई मेरो मनमा आयो कि। तर हेर बहिनी, त्यो कुरामा मन निस्किन टाइम लाग्ला, टाइम लाग्ला, तर टाइम त पक्का पनि लाउँछ, किनभने म यत्रो गुर्जिएको मान्छे हो नि त, म यति गुर्जेँ यति गुर्जेँ, त्योबाट निस्किन मलाई अलिकति टाइम लाग्छ, तर थोरै यति तैपनि म खुसी छु, एकदम खुसी छु, किनभने मैले मेरो बाउ पाएको छु, मेरो आमा पाएको छु, मेरो भाइ पाएको छु, मेरो बहिनी पाएको छु, मेरो इत्यादि पाएको छु। म धेरै तँ जस्तो बहिनी, महान बहिनी पाउनु नै मेरो लागि एकदम सौभाग्यको कुरा हो। मेन कुरो तँ पाउनु नै मेरो एकदम सौभाग्यको कुरा हो कि, बुझिस् नि। तँ पाउनु, तँ बहिनी पाउनु, मलाई ज्वाइँ पाउनु मलाई एकदम ठुलो, मलाई खा जस्तै हुन्छ तिमीहरू दुईजना पाए पछाडि। म त्यहीमा म खुसी छु। तिमीहरूको खुसी नै मेरो खुसी हो, मेरो खुसी तिमीहरूको खुसी गर्छौ नि तिमीहरूले, तर म यस्तैमा खुसी छु। तैँले मलाई जे बाटो लान खोजिछस् नि म त्यो बाटो जान्छु, तर बिस्तारै टाइम लाग्छ, हतारमा जान हुँदैन क्या, छिटो जाँदाखेरि त्यो बिग्रिन्छ, तर बिस्तारै जान्छु क्या म। केही मलाई टाइम they, अब त बुझिस् होला नि, टाइम they मलाई, थोरै टाइम they, म जान्छु।
Rama दिदी मैले नि बुझेँ।
म जान्छु हजुर।
रमा दिदी,
त्यो मैले नि बुझेँ।
रमा दिदी, मिना दिदीले भनेको एकदम सही हो नि।
त्यही त, म त्यो बाटो म जान्छु बहिनी, जान्छु मैले।
हामीले आज दिउँसो आज हामीले दिउँसो सँगै बसेर जति फिल गर्यो नि, अहिले मिना दिदीले भनेको कुरा एकदम सही हो। यो कुरा चाहिँ हो, एकदम टाइम लाग्छ मिना दिदी, तर रमा दिदीले भनेको कुरा बुझ्नु। रमा दिदीको एउटा सबै पाँचवटा औँलामा चारवटा औँला समाउनु नसके पनि एउटा औँला समाउनु। आज जे हजुरले पाएको छ नि रमा दिदीको कारणले पाएको छ। दुनियाँले जे भनोस्, मलाई गाली गरोस् जे गरोस्, तर हजुर चाहिँ एकदम बेस्ट हो भने साँच्ची हो। रमा दिदीबाट हजुरले पाएको हो, जे पाउनुहुन्छ हजुर रमा दिदीबाट पाएको।
होइन, यसले के सोची भन्दाखेरि, यसले के सोची भन्दा अहिलेसम्म यसले पनि टिकटक चलाइ होली, कतिपय साथी बनाइ होली, कतिपय दिदीबहिनी बनाइ होली, यसलाई किन मेरो माया लाग्छ त? किन माया लाग्छ त नि यसलाई? यसको काठमाडौँमा कोही पनि छैनन्, यसलाई यस्तो होला नि त, एउटा कोही यसको मनमा खेलेको होला है, केही न केही त मनमा खेलेको होला।
हामीलाई पनि लाग्छ कि हामीलाई पनि हजुर मिना दिदी हजुर यस्तो मान्छे हो नि।
यसलाई म साथ दिन्छु भनेर पब्लिक सारा पनि यो लडाइँ गरी भन्दाखेरि मेरो बहिनीले ए मेरो लागि यति गरी भने म मेरो बहिनीले भनेको कुरा म किन नमान्नु त? म मान्छु नि त, तर मलाई समय लाग्छ, मलाई टाइम लाग्छ, मलाई टाइम लाग्छ, तर म समय दूर, म त्यो बाटो म अवश्य गर, म अवश्य जान्छु, तर समयले मलाई, म जान्छु, म एक दिन न एक दिन म त्यो बाटो पुग्छु। मैले भने त्यो लक्ष्यमा पुग्छु, तैँले देखाएको बाटो राइट छ, म थाहा छ मलाई, कुनै पनि होइन, तैँले देखाएर, मलाई ज्वाइँले देखाएर मैले तिमीलाई धेरै कुरा गरेको पनि छु, कति कुरा गरेको पनि छु। त्यो चन्द्रमामा अथवा त्यो चन्द्रमामा त्यो मान्छे चन्द्रमा हो भने, त्यो चन्द्रमा छ भने म त्यसमा समय लाग्छ मलाई, तर म हतारले जान्न बहिनी, बिस्तारै जान्छु त्यसमा चाहिँ भने नि म जान्छु, तर म टाइम they, त्यति हो।
रमा दिदीको कुरा मान्नु हजुरलाई दुःखै हुँदैन दिदी। नमस्कार।
होइन, मैले भने नि म मानेर नि म यहाँ आएको छु। आज उसले गर्दा मेरो भाउजू पाएको छु, मैले आमा पाएको छु, मैले बाउ पाएको छु, मेरो बाबु पाएको छु। मेरो फेरि मलाई मतलब भएन, मलाई जे भए पनि मेरो बहिनी जस्तो मान, मैले यत्रो वर्ष काठमाडौँ कति धेरै मान्छे बनाएँ, तर मैले सबै स्वार्थी मात्रै भेटाएँ नि त, तर यो त निस्वार्थी रहेछ कि। होस् हामी दुइटामा जेसुकै होस्, तर निस्वार्थ भावना योलाई भनिन्छ कि। एक वचन भन्नुहोस् त ज्वाइँलाई।
रमा दिदीको बुढा त धेरै बुझ्ने मान्छे पनि हो, उहाँ त धेरै बुझ्ने मान्छे हो। उहाँले हजुरलाई साथ दिएर दिदीले दिनु भने त धेरै भाग्यमानी हो दिदी। हजुरले अब गल्ती गर्नुभयो भने चाहिँ धेरै राम्रो हुँदैन हजुरलाई।
होइन, म त के भन्छु भन्दाखेरि सुन, यता सुन, यसलाई पनि मैले मान्दिनँ, यो पनि मान्दिनँ, तर मैले मान्छु ज्वाइँलाई। ज्वाइँले गर्दा यसले हिँड्ने हो नि त बिचरा। ज्वाइँले अहिले पढाइ त्यस्तो पढाइ, अब जे भए पनि ल्याङ्ग्वेज पढ्न लागेको मान्छे, ल दि बाबु आउनु, ल लैदिनु, ल उ गरिदिनु भनेपछि एक वचन बाबुले मलाई एक वचन बलि खस्ता लानु। म यति कुरा तपाईँलाई भन्छु कि दिदीबहिनीहरू यताजना हुनुहुन्छ, 2600जना हुनुहुन्छ, म आज एउटा कुरा खोल्छु, म ज्वाइँसँग डराउँछु पनि। थाहा छ किन डराउँछु भन्दाखेरि म आफैलाई मन काम्छु क्या, किन भन्दा ज्वाइँ जस्तो मान्छे हो नि त। म ज्वाइँलाई मैले आफ्नो ज्वाइँ भन्दिनँ कि, मैले त ज्वाइँलाई त मेरो बाउको दर्जामा राखेको छु कि, किनभने म डराउँछु, अनि म त्यतिसम्म डराउँछु, भन्न पनि भन्छु हो।
ज्वाइँ जस्तो मान्छे भन्दा नि उहाँ एजुकेसन भएको, अलिकति स्टाइल आफ्नो पढे लेखेको मान्छे हो नि त। धेरै कुरा छ नि उहाँमा। उहाँमा त्यस्तो त्यो बाटोमा हिँड्ने मान्छे होइन नि त। उहाँ त धेरै ट्यालेन्ट मान्छे हो नि त। पढाइबाट मान्छेको एउटा एजुकेसन, एउटा फ्यामिली ब्याकग्राउन्ड राम्रो भए मान्छे हो नि।
अनि म भने नि, मैले भने नि ज्वाइँसँग म डराउँछु, म भन्न पनि भन्छु, तर ज्वाइँलाई आफ्नो फिल पनि गराउँछु म, होइन? ज्वाइँलाई पनि म भन्न पनि भन्छु, सुन्न पनि भन्छु।
दिदी सङ्गत हजुरले ममा गर्नु भएको छ, अब त्यो कुरा चाहिँ हजुरको आफ्नो हातको कुरा हो। सङ्गत चाहिँ महकै गर्नु भएको छ, एकदम उदाहरण, मान्छेले हेर्दा पनि उदाहरणै मान्छेसँग गर्नु भएको छ। अब त्यो कुरा हजुरको कुरा हो।
म त मैले भने नि, म डराउँछु पनि, म डराउँछु पनि, म बोल्छु पनि, तर भित्री मेरो मनले मलाई बाबुले के भन्नुभयो होला, कसो भन्नुभयो होला भन्ने मेरो भित्र मनमा मेरो खेलिरहेको छ। किन भन्दाखेरि चाहिँ म त एउटा यत्रो पब्लिकमा सामाजिक सञ्जालमा म त पदुर बनाएको नि त, तर देख्ने रूपले त मलाई त मलाई देख्ने मान्छे यो मान्छे यति रहेछ भन्ने भएको छ नि, हो कि भन्नु न। तर चाहिँ मलाई बुझ्ने त मलाई बुझ्नु भयो नि, नत्र भने एउटा छोरा मान्छेले म त को को हो त, मलाई चिन्नु भएन नि त, मलाई लिएर हिँड्ने यस्तो गर्नुहुन्न दिदी भन्ने यहाँबाट काठमाडौँबाट पोखरा जान्छ त मलाई सिकाउने मान्छे ज्वाइँ हो कि, यस्तो गर्नुहुन्न दिदी, उस्तो गर्नुहुन्न भन्ने सिकाउने मान्छे म को हो त मलाई सिकाउने? यहाँ होस् एक दिन भेटेर हामी खाएर हेलो हाई गरिन्थ्यो, छोडिन्थ्यो, सकिजान्थ्यो।
यस्तो के र यता सुन्नु नि मिना दिदी, हामीलाई त उहाँ भिनाजुले पढाउनु पनि भएको हो, एकदम इमान्दार मान्छे हो है, एकदम हजुरले बुझ्नु दिदी।
आवश्यकता थियो नि।
अब त्योभन्दा बढी चाहिँ के भनौँ होइन, यो लाइफमा आएर हामीलाई बोल्नलाई ऊ पनि थिएन, तै पनि माया लाग्छ हजुरको, त्यही भएर मात्र बोलेको हो। तर भिनाजु भनेको कस्तो मान्छे भने उहाँलाई चिन्नलाई त्यस्तो त्यो चान्चुने मान्छे होइन क्या, त्यस्तो त्यो अरूले आएर अरू त्यो बिना फोकटा दुई कौडीको मान्छेहरू दुई पैसा कमाए होला अलग कुरो रह्यो, तर उहाँको इज्जत र अरूको इज्जतमा धेरै फरक छ।
होइन, यिनी म यस्तो भन्छु, हामी दुइटै बिचलाई नि, हामी दुइटा दिदी बहिनी जसुकैले जेसुकै भन्नुहोस्, जसुकै जेसुकै भन्नुहोस्, तर हामी दुइटै बिच यिनीहरूले कुरा हुन्न भनेर भने पनि हामी दुइटै दिदी बहिनीले बिच चाहिँ हामी कुरा हुन्छ। फलानाले यस्तो भनेको थियो, ढिस्काले यस्तो भनेपछि हामी दुइटै बसेर वार्ता गर्छौँ। तिमीलाई जतिसुकै बाहिर बाहिर किची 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 गरेको कुरा लाएर भत्काए पनि हामी दुइटै दिदी बहिनी बिच हामी खिचडी खेलिरहेका हुन्छ, तर हामी दुइटै बिच हामी सामना हामी फलानाले यस्तो मान्छे भन्छ है।
रमा दिदी त्यो अरूको कुरा सुनेर हिँड्ने मान्छे होइन, आफ्नो स्टाइलमा पो हिँड्ने मान्छे हो, एकदम बुझेको मान्छे हो है दिदी।
अनि
फेरि त्यति कुरा चाहिँ हजुरले अब म पछि लागेपछि मकै पछि लाएर हिँड्नु, अरूको पछि लाग्ने होइन।
मैले त्यही भनेको त, जसुकैले जेसुकै भनौँ, तर हामी दुइटै दिदी पनि अरूले भने पनि ए फलाना त्यस्तो भन्थ्यो नि त यस्तो हो र भनेर हामी दुइटै दिदी बहिनी चाहिँ कुरा हुन्छ है साथी हो। त्यही भएर तपाईँहरूले के भन्नुहुन्छ भने मनमा राखेको कुरा मनमै राखिदिनु। हामी दुइटै दिदी भयो तँलाई यस्तो तँलाई उस्तो भनेर चाहिँ फाट्ने काम नगर्दै नगर्नु, किनभने म त मलाई भोलि मलाई मेरो घरमा मान्दैनन्, मेरो माइतीले मेरो बाबुआमाले मलाई अझ भने अझै मान्दैनन्, तर रमालाई मान्छन्। किन भन्दाखेरि मेरो ठाउँभन्दा बढी ठाउँ लिएर बसेकी मेरो घरमा मेरो रमाले हो। यति कुरा चाहिँ तिमीहरूले म ठोकेर भनिदिन्छु, मेरो घरमा मेरो माइतीमा सबैभन्दा के अरे जितेर बस्न पाएकी आज चाहिँ रमा हो, म पनि होइन। रमाले गर्दाखेरि म भएको हो, त्यही भएर म अघि रमालाई लाउँछु।
यस्तो हो कि मिना दिदी, त्यो सर के अरे सरलाई है भिनाजु त त्यसरी यसरी मिडियामा यसरी अहिले आउने यस्तो युट्युबहरूमा छाउने उ गर्ने उहाँ त्यस्तो मान्छे होइन, तर कसरी त्यस्तो धेरै मान्छेहरूले जज गरिरहेछन् कि, त्यही भएर भिनाजुको चाहिँ अलिकति इज्जतलाई ख्यालै गरिदिनुहोस् होइन, त्यति नै हो ठुलो कुरा।
होइन, म त्यसलाई कोसिस गरेको छु होइन, मलाई लाने बाटो एकदम एकदम लाइलाउनु भयो मलाई। यति कुरामा मलाई चाहिँ यति लाइलाउनु भयो, त्यो बाटोमा मैले भने म हिँड्न टाइम लाग्छ, मलाई पुग्न टाइम लाग्छ, मलाई केही समय टाइम चाहियो, त्यति हो। खुसी हुनको लागि मलाई यसले खुसी हुनको लागि कतिसम्म पार गरेकी छे भने त मलाई थाहा नि त, मैले भन्न मिल्दैन कतिपय कुराहरू, पर्सनल कुराहरू।
मिना दी,
हजुर।
आज त्यो भत्किया बाटोबाट तल झर्दाखेरि हजुर र के अरे हजुर र अनि रमा दिदी अर्को गाडीमा अनि हामीहरू भेना नानी अर्को गाडीमा आयौँ नि। त्यति बेला भेनाले भनेको, भेनाले हजुरको खुसीको रमा दिदीले र भेनाले नि हजुरको खुसीको अगाडि नि कसैले राख्छिन्न।
अनि होइन, मेरो ल हेर्नु न यमुना, यति कुरा छोडा, यति अनि यति कुरा छोडा म यमुना,
हजुरलाई त्यति धेरै मान्ने, हजुरलाई त्यति धेरै मान्ने, कहिले पनि भेनाको र भेनाको इज्जतमा दाग लाग्ने काम र रमाको इज्जतमा दाग लाग्ने काम केही नगर्नु दिदी, कसम भन्नुभयो।
अनि यति खाथ्यौँ बसेको थियौँ हामीले, सुन न, यति हामीले खाथ्यौँ बसेको थियौँ, हामी त्यहीँबाट निस्केर गएको भए हुँदैन। उहाँ पुगेको मान्छे मेरो पछि पछि मेरो ज्वाइँ आउने भने पछाडि त म त मेरो ज्वाइँको लागि त म त यति धेरै मान रहेछु, म ज्वाइँलाई मान गर्छु, म ज्वाइँले म भन्दा पनि बढी मान मलाई ज्वाइँले गर्नुहुँदो रहेछ भने मलाई फिल भयो क्या।
फेरि ज्वाइँ पनि चाहिँ यस्तो नि त दिदी, मान गरे पनि इज्जत नभए मान गर्नु अलग कुरा रह्यो, उहाँको त धेरै माथि पर्सनालिटी भएको मान्छे हो कि, उहाँसँग तुलना गर्नलाई धेरै गाह्रो छ, त्यही भएर त्यो चाहिँ बुझिदिनु, उहाँको इज्जत राखिदिनु, त्यति हो दिदी। त्यसको लागि सरी फेरि यसो भन्यो भने नभनिदिनु होइन हामीलाई, किन भन्दा हामीले चाहिँ सरलाई राम्रोसँग बुझेको मान्छे हो कि, उहाँ त्यस्तो यसरी कसरी आउनुभयो भनेर हामी त धेरै अब साथीहरूले शुद्ध कुरा गर्छौँ कि उहाँलाई अब भनौँ न यस्तो उहाँलाई चाहिँ सकेसम्म इज्जतलाई चाहिँ डाउन नगरिदिनु नै राम्रो के, उहाँको चाहिँ धेरै राम्रो छ के।
हेर्दै हेर्दै कति स्ट्यान्डर्ड आफ्नो लयमा है, त्यस्तो जे पाए त्यही।
त्यहाँ पढे एजुकेसन भए मान्छे पो उहाँ त, उहाँ के त्यो ऊ नेपाली पढाउने एउटा के अरे के भन्छ आर्ट्स पढाउने मान्छे हो र उहाँ साइन्स पढाएर पढाउने मान्छे, म्याथ पढाउने मान्छे हो।
हो एकदम के।
हो नि।
भेनाको त प्रशंसा गर्ने ठाउँै छैन के, भेनाको त त्यो हुन्छ नि, त्यो कुनै ठाउँै छैन के, कति कहाँसम्म प्रशंसा गर्ने ठाउँै छैन भेनाको प्रशंसा गर्ने।
भेना अनि भेना पनि भन्नु।
उहाँ कसैलाई फर्केर यसो गरेर त हेर्नुहुन्न, यसो गरेर त हेर्नुहुन्न, हामीले त राम्रोसँग चिनेको छ नि, उहाँलाई राम्रोसँग चिनेको छ के।
अब यस्तो मान्छेको साथ मिना दिदीले यस्तो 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 राम्रो मान्छेको साथ होइन।
त कसरी पाउनुभयो, भाग्यमानी भएर पाउनुभयो दिदी है, यो कुरा चाहिँ नगुमाउनु दिदी, हजुरले यो कुरा गुमाउनु भयो भने चाहिँ ल ल सुख हुँदैन, यो चाहिँ म ग्यारेन्टी नै दिन्छु दिदी।
तर मिना दिदी
मैले पनि बिचमा आएर हजुरलाई चिने।
होइन, मैले अहिलेसम्म मैले के भन्छु भन्दा बहिनीहरूलाई जतिसुकै जे गरे पनि मैले ज्वाइँलाई चाहिँ मैले सम्मान गर्ने मान्छे हो। म यस्तो खालको मान्छे हो कि त्यो मैले म बहिनी जेसुकै होस् बरु बहिनीलाई मैले थुकेर होइन पिटेर होइन हानेर मलाई मतलब भएन, तर मैले ज्वाइँलाई भनेको यति सम्मान र मैले इज्जत दिने मान्छे हो कि म भने नि म ज्वाइँसँग म ज्वाइँहरूमा चाहिँ म डराउँछु पनि, म भन्दा पनि भन्छु मलाई केही चिज पुगेन भने बाबु ल यस्तो, मलाई इभन मैले मेरो ज्वाइँसँग मलाई आफूलाई खान मन अल्कोहल पनि म ज्वाइँसँग माग्छु कि म त्यस्तो छु फेरि मान्छेसँग, तर म इज्जत गर्नमा म इज्जत गर्छु। र आज जुन स्थितिमा मेरो आफ्नै बहिनीको ज्वाइँ पनि त्यति छैन।
रमा दिदीको बोलीमा वकिलको जस्तो दम छ नि दिदी, फेरि याद राख्नु नि, रमा दिदीको बोलीमा वकिलको जस्तो दम छ, अरूको बोली त्यो हावा दोर्जे बोली छैन नि, रमा दिदीको धेरै स्ट्यान्डर्ड बोली छ, उहाँको बोली एकदम वकिलको जस्तो अडिग बोली छ, फेरि बोलेपछि एकदम गर्ने मान्छे हो, थाहा हुन्छ नि मान्छे।
एकदम सही हो।
त्यही त, त्यही भएर साथीहरू म त्यो भन्छु त्यो कुराहरू।
रमा दिदीलाई त्यो चिल्लो घसेर बोल्नुपर्ने अवस्थै छैन क्या। रमा दिदी यस्तो मान्छे जे बोल्यो त्यही गयो कि सक्यो।
किन भिनाजुले अहिले भनौँ न यहाँ काठमाडौँमै ऊ गर्नुभयो भने पनि जब 2 लाख महिना कमाउन नसक्ने त्यतिसम्म ऊ मान्छे हो कि, उहाँको क्षमता छ कि, क्षमता भएको मान्छे हो नि त।
ल साथीहरू अरू बोल्नु त, म त बोलीमा धेरै बोलेँ कि क्या।
मिना दिदी, मिना दिदी,
हजुर।
यो हजुरको के मनमा पाप छैन है, कुनै चिजको दाग छैन, मनमा पाप छैन। मेरो दिदी सबै कुरा लाइभमा आएर नबोल्नु मेरो दिदी, कृपया। यो सिरिपिचिरी श्रीमानज्यू मेरो कुरा एउटी के
झ्याउ लाग्ने मान्छेहरूले मन मिलाउनु भन्दा बढाउनु जस्तो लाग्यो अरे मेरो घिसिङ बहिनीले फेरि।
म यो सबै कुरा लाइभमा नभन्नु मेरो दिदी, मनको कुरा पनि मनमा राख्नु, कतिपय कुराहरू लाइभमा बोल्नु हुँदैन। ए लास्ट के यो मिना दिदीलाई नचिन्ने मान्छे त अब कमै होला नि, तर मिना दिदीको नजिकमा गएर बुझ्नु, मिना दिदी भनेको एकदमै मनसाफको मान्छे हो। रमा दिदी, मिना दिदी भनेको त मनसाफको मान्छे हो। सबै कुरा के जे छ नि, मैले यस्तो यस्तो टोइलेट गरेको थिएँ, मैले यस्तो सु गरेको थिएँ, पहेँलो पहेँलो आएको थियो, सेतो सेतो आएको थियो भन्नेवाला मान्छे दिदी मिना दिदी रमा दिदी हो है। त्यही भएर नि बुझेर मात्रै मिना दिदी रमा दिदीसँग सङ्गत गर्नु, बाँकी कुरा त्यस्तै हो। भोलि अब फेरि यो युट्युबमा आउला, म त डर लाग्छ, सुन्तला खाएर बस्छु अब।
युट्युबमा आउला होइन माया, आइसक्यो उहाँ, रेकर्ड गरिसक्यो उहाँ। जुन अघि नै मलाई उहाँ यता नि ठिक्क उता नि ठिक्क भने मान्छे हो त्यो लाइभ यो रेकर्ड गर्ने फेरि।
चाहन्छु। म बाहिर जानु नपरे भए म आउँथ्यो, म बिजी भएर म आउनु पाएन त्यहाँ, नभए म पनि आउँथ्यो होइन। 13 नम्बरको ओडाले चाहिँ भने सुनेको थिएँ मैले होइन, तपाईँहरू गइदिनु होला, रमाइलो गरिदिनु होला, झगडा नगर्नु होला, पुन्टे खाएर चाहिँ नजुत्नु होला होइन, पुन्टे त्यो भन्नु नि, त्यो पुन्टे रक्सीहरू त खाएर चाहिँ नजुत्नु होला, झगडा नगर्नु होला।
बोलेको त त्यसका बज्यैले त हालिदिएछ टक्क पारेर सबैको फोटो, दुई तिनजनाको फोटो।
मेरो धेरै गरिदिए पहिला हामीलाई सोधेर अमला खाउरी बुइनी।